आज चाहिँ चैत दशैं, चैतको 12 गते हुनुपर्छ आज 2082, अर्थात् 26 मार्च 2026। आज चाहिँ यहाँ तल डेभिड फल होइन, डेभिड फल अनि यो के अरे यसलाई के भन्छ अरे
ए गुप्तेश्वर गुफा के
गुफा। यो तल चाहिँ हाराहार महादेव, गुप्तेश्वर महादेव गुफा यता रहेछ हजुर। त्यहाँबाट चाहिँ हामी चाहिँ अगाडि लाग्दैछ। आज चाहिँ हाम्रो सरको गाउँ पनि हेरिहाल्नु पर्यो। अब यसो भुम्दी गाउँ चाहिँ कस्तो रहेछ भनेर हेर्न लागेको छ हजुर। पानी फेरि खसिहाल्नु भयो पानी है। अनि चाहिँ अहिले हामी चाहिँ छोटे पाटनमा चाहिँ आइपुगेको छ। अब
यो अहिले फर्किँदाखेरि जाने हो, त्यतिखेर पानी पसिरहेको हुन्छ।
त्यहाँ जाऊँ भनिरहेको छ, हेरौँ कस्तो हुन्छ। अगाडि बढ्दैछ फेदिखोला र त्यहाँ हो खास हाम्रो चाहिँ डेस्टिनेसन। हेरौँ अब यता हामी पक्क तय भएछ अब त्यहीँ भुम्दी म पहिला जाने या फेदिखोला जाने। खारे खोलामा पुगेपछि थाहा हुन्छ क्या। हामी चाहिँ कुबिन्डे भन्ज्याङ, कुबिन्डे भन्दो रहेछ।
पानी
ल पानी परेर हजुर हामी चाहिँ उता गइएन भुम्दीतिर।
त यता भर पर्दो रहेछ।
अहिले चाहिँ हामी चाहिँ ल त नि नत्र फेदी खोलै गएर आउनु त भनेर एकछिन फेदिखोला आउँदैछ हजुर। है यो नै हो। अहिले जमानामा चाहिँ लाउरे भएर आउँदा चाहिँ यसो बाकस साकस पुगेर यो माथि सल्मे डाँडा फेदी खोलातिर जाने चाहिँ बाटो त्यतै हजुर।
यतातिर रामकोट सालमी डाँडा
सल्मे डाँडा त्यहाँबाट जान्छ होइन। फेदिखोला आइपुग्यो है, स्याङ्जा फेदिखोला। यो माथितिर त होइन सर, सधैँ हुँदैन
यिनीहरूको खेल्ने त यहाँ होला हौ, यहाँ हो कि कहाँ हो, यतै हेर्नु त बाहिर
यतातिर।
यो अलि तल हो।
यता त छैन सर, केही पनि छैन, केही पनि छैन यता त।
ए ऊ त्यहाँ रहेछ।
माथि के जाने रहेछ कति हो माथि के हो, सिद्धार्थ बहुमुखी क्याम्पस हो के हो त्यस्तो के छ।
यहाँ
यो हो, यो माथि हो।
भलिबल खेल्ने त्यहाँ होला के अरे। अब हेरौँ मेला कतातिर लाग्छ सिद्धि खोला ए होला नि त्यहीँ
फेदिखोला गाउँपालिका कार्यालय जाने बाटो।
कता लाग्छ मेला।
मेला लाउने कता हुन्? यो त पछाडितिर हुन्। ओहो, ल हामी त अगाडि पो आएछ ल।
यता फर्कानु, यहाँबाट फर्कानुहुन्छ।
ए हो,
गाडी जान्छ माथि, गाडी जान्छ,
अलि यतै
गाडी जान्छ कि जाँदा माथि जान्छ?
जान्छ।
ए ल गाडी जान्छन् भन्छ। ल हजुर, अब उतातिर रहेछ। हामी त सल्लाहकै फर्केर आएछ। उता उसले जान दिएको। ए बाटो पनि त्यस्तै छ। अब चाहिँ यता फर्काएर ल्याउनु पर्ने, त्यहाँ अलि अगाडि ल्याएर घुमाइहाल्यो
गाडी राख्ने ठाउँ त छैन होला त्यहाँ, यतै राखेर जाऊँ है।
हुन्छ। ल सर र म चाहिँ यहाँ फेदिखोला आइपुगेको चाहिँ। ल के रहेछ त यहाँ अगाडि है त, म देखाउँछु। यो बाटोबाट यता छन् रे। अब के छ? हाँ, रामनवमी तथा चैत दशैं मेला 2082 क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता हार्दिक स्वागत गर्दछ हिमशिखर क्लब स्याङ्जा। हामी चाहिँ यहाँ फेदी खोलाको मेलामा चाहिँ आउँदा चाहिँ ए हाम्रो राम गुरुजीलाई नै भेटिएको छ है। यहाँ चाहिँ हामी चाहिँ अब माथि जान्छौँ, के कस्तो छन् यता बुझ्छौँ। पहिलोपटक हो यहाँ आएको म त, यहाँ मेला हो। हाँ भइसक्यो होला। खै यहाँ प्रतियोगिता हुने यहीँ हो। म सक्यो भलिबल भ्याइयो ल, बर्बाद भयो ल, त्यही हेर्न लागि आएको। ल टु लेटमा टु लेट। ल रहेछ हिमशिखर क्लब रे है।
तरकारी बेच्न आएन भने यहाँ।
ल हेर्नुहोस् ल है, ल हेर पुरा स्कुटीको टुक्रा है, ढिलो आइपुग्यो ल, सकिहालेछ यार।
Look at this.
आजलाई धन्यवाद।
आजलाई धन्यवाद। ल पुरा सकिएछ। ल ए यहाँ त स्टेडियम त ठुलो रहेछ नि होइन गुरुजी?
हजुर।
स्टेडियम त ठुलो रहेछ नि है।
अब थुप्रै
यस्तो ठाउँमा होइन, यस्तो ठाउँमा यो त बनाएकै हो यार है।
तर स्कुलको होला क्या, त्यो प्ले ग्राउन्डहरू केही पनि छैन।
अँ त
निर्धारित गरेको छ। त्यसैले दुवै टिमका खेलाडी साथीहरू
ल है, भलिबल चाहिँ भएको चाहिँ यहाँ रहेछ है।
नाइन्टी बजारका खेलाडी साथीहरू 3:30 बजे तयार अवस्थामा बसिदिनु होला।
ल ए 3:30 बजे त आजै रहेछ नि।
ओइ ला, ओइ केटा।
लिएको यार, के अरे नाम?
समीर।
हाँ?
समीर।
समीर। समीर।
समीर।
समीर हो। कतिमा पढ्छ रे?
चारमा।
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 चारमा। अनि रोल नम्बर कति रे?
15।
15। कतिजना रे?
20जना।
20जना 15मा। ठिकै छ। ठिक छ ल। यहाँ चाहिँ अब एकछिनमा फेरि सुरु हुन्छ अरे भलिबल। त्यसले गर्दा चाहिँ त्यो गरेर ए यस्तो छ यहाँको चाहिँ ग्राउन्ड। के अरे?
पैसा च्याप्प समात्यो चाहिँ हराइहाल्ला। त्यसमा दिन्छ छैन।
होइन, कहाँ हराउनु न।
त्यो त हराउनु सक्छ नि।
हराउँछ अहिले। चेन लाउने, चेन लाउनु। यहाँ के के राखेको छन् बहिनीले? अन्डा पनि रहेछ, सेलरोटी पनि रहेछ, चिया है, चिया तिनवटा चिया।
यताबाट भयो, यताबाट गइदिनु।
बहिनीहरूले चाहिँ
के खाने हो दाइ?
रेडिमेड हो। मलाई बहिनी ल धन्यवाद, धन्यवाद बहिनी ल। ए फेदिखोलाको चिया है हजुर, फेदिखोलाको चिया बहिनीहरूले चाहिँ बनाएका छन्। कोक खाने हो? नखाने? कोक पनि खान्न भन्ने यार। कोक खान्न भन्ने मैले पहिला पहिला देखेँ ल। खाने मोमो? त्यो किन खान्न भने त? ल कोक र मोमो खाने ल। सोधिहाल्छ फेरि। टाढो छ। फेदिखोलाको चिया कस्तो छ? मिठो, तातो पनि छ। कस्तो छ? मिठो छ? के को मोमो हो त्यो? हाँ? बफ हो, बफ हो, बफ ल होला रे, थाहै छैन। बफ हो, बफ हो कि चिकन हो? भैँसी हो कि हाँ? भैँसीको कुखुरा हो?
दुईटामा एउटा।
त्यही त, उसले सोध्यो न जस्तो जे दियो त्यही दियो।
जे छ त्यही दियो होइन?
उता पनि रहेछ।
ए कत्रो कत्रो नोटहरू।
रोटी छ। ल भलिबल सुरु भएको छ। अनि कुकुर सुताइ भने हेर्नुहोस् है हजुर कस्तो हुन्छ। गुरुङ कुरा हुन्छ न कि फास्ट अरे कि के अरे भने जस्तै। ए कुकुर ल यसको ल यो सुतेको तरिका ल यस्तो सुतेको चाहिँ आफ्नै संसारमा छ। ल यस्तो सुतेको चाहिँ अर्कै मतलब छ। ए यहाँ अर्को चाहिँ छ। ल होइन केटाले दियो है, दियो। ल हेर, ल हेर, ल ल सुरु भयो।
Number 13 all.
Number 40, Maiti Bazaar 30. Number 13 all.
स्याङ्जाको फेदिखोला बजार, यो माथि डाँडाबाट लिएको, जहाँ चाहिँ यो प्ले ग्राउन्ड छ। हामी चाहिँ त्यो कर्नरमा चाहिँ गाडी पार्क गरेर माथि आएको। यो नै हो। यताबाट उता जाँदा चाहिँ स्याङ्जा जान्छ भने यो चाहिँ यो जुन गाडी आइरहेको छ यो चाहिँ फर्केर चाहिँ यो पोखरातिर जाने। अन्त ठिकै बाटोको माथि यहाँ नै छ ग्राउन्ड चाहिँ, यहाँ छ। यहाँ चाहिँ एउटा ग्राउन्ड रहेछ। आजको यो भलिबल म्याच पनि यहीँ हुँदैछ। ल, this is फेदिखोला Himshikhar club फेदिखोला 2 Syangja है, 2050 सालमा बनाएको रहेछ। ल ल, आजको यो प्रतियोगिता हेरेर अब चाहिँ हामी अब फर्किँदैछ है। ल भयो, बराबर 12 अरे। अब हामी फर्किँदैछौँ। अब कति बसिराख्ने यहीँ मात्रै, अब फर्किनु नै पर्यो। त्यसले गर्दा अब हामी गुड, हामी फर्किँदैछ है हजुर। ल कस्तो भयो? बोर त भएन? अब पुरा यो लाएर बस्यो सरले, अब चिन्न नसक्ने। हाम्रो उहाँ सरले चिन्नुहोस् है। अब यो क्वेसनै भयो ल, त्यसैले है को रहेछ चिन्नु है। अब लाइभ होइन, यो भिडियो हो नि, video no live, it's not live है।
सरको के लाइभ हो यो?
यो चाहिँ हिमशिखर क्लबबाट चाहिँ हामी चाहिँ आवटन हुँदैछ है हजुर। ए यहाँ चाहिँ पुरा यहाँ गाडीहरू पार्क गरेको छ, गाडी त आउँदैछ नि सर, हामीले गाडी ल्याइएन। ल एम्बुलेन्स पनि राखेको छ, गुड हो नि, यहाँ पनि राखेको छ क्या, नत्र राख्दैन हाम्रो टोलीले। भन्दा चाहिँ यताबाट चाहिँ हजुर हामी चाहिँ वे ब्याक है। यस्तो ओभरटेक दियो कि Look at this. ल अब चाहिँ हामी लाग्छौँ। यो चाहिँ कोबिन्डे भन्ज्याङ। यो कोबिन्डेबाट चाहिँ यता बायाँ गऱ्यो भने यताबाट चाहिँ आउँदो रहेछ भुम्दी, तर चाहिँ पानी परेको कारणले गर्दा यो बाटो चाहिँ हामी जान सकेन।
उता माथिबाट
हामी सल्लक्कै हामी चाहिँ खारे खोलामा पुग्नुपर्छ फेरि भुम्दी जानको लागि है हजुर। यो जुन चाहिँ पारी देखिरहेको थियो भुम्दी गाउँ हो, तर ओझेल परेको छ अहिले चाहिँ, अलिकति डाग भयो अहिले त्यति डाग हुने बेला त होइन, तैपनि अब यहाँको वेदर थाहै छ तपाईँहरूलाई चाहिँ है। बाटो चाहिँ अब जमानादेखि हिँड्ने बाटो हो यो। भ्यू पोइन्ट, यो भ्यू पोइन्ट यहाँ माथि गयो भने सब देखिन्छ है। यो माथिबाट भ्यू पोइन्टबाट पोखरा, पोखरा यहाँले स्वागत गर्दछ भने चाहिँ पोखरा त आइपुगेको छ, तैपनि अब पोखरा नै भनौँ होला। पारी पारी भुम्दी, वाउ, सर्लक्क घुमे आज।
नि यो खाडे खोला भएको अरे।
ए
अब म यताबाट सरलाई अब परिचय दिँदै जान्छु नि ठाउँको।
ल, this is खारे खोला होइन त,
कमेन्टेटर। यो खाडे खोला हामी पहिला यताबाट जान्थ्यौँ हिँडेर,
यताबाट माथि जाने भुम्दी जाँदा चाहिँ।
यता बाटो नहुँदा क्या।
ए हो,
यो खाडे खोला
खारे खोला।
यहाँ म पोखराबाट पोखरा पढ्ने, यहाँ आएर झरेर यो हिँडेर जाने ठाउँलाई तिलार भन्छ क्या।
यो माथि जानेले तिलार भन्छ। यहाँ पनि रहेछ तिलार भन्ने, यहाँ भुम्दीमा खारे खोलाको तिलार, यसलाई तिलार भन्छ।
कहाँ यही हो क्या।
अब यहाँबाट हामीले बाटो छोड्छ भनेर बाटो होइन सर। अब चाहिँ हामी भुम्दी जानको लागि बाटो अनि यहाँ त पिचै छ कि के हो यार। भुम्दीकोट महादेव मामा घर पार्सल पोखरा 12 भुम्दीकोट महादेव। ल है हजुर, भुम्दी जाने बाटो चाहिँ उकालो लाग्यो।
यो तिलार
कहाँसम्म पुग्छ थाहा छैन। यो पिच कहाँसम्म छ I don't know. बाटो त पिचै छ कि के सबै यार।
पिच त उ त्यहाँ माथि मात्रै हो
यसलाई के भन्छ अरे?
तिलार।
कालाबाङ रे
ऊ त्यो शुक्रराज स्कुल, हामी पढेको स्कुल त्यही हो। ऊ त्यो पहेँलो क्या, पहेँलो लामो
त्यो पारीको।
त कस्तो मजासँग निस्किँदो रहेछ त यहाँ है।
यो बाटो बनेको पनि धेरै भयो होइन। यताबाट जाँदाखेरि बाटोमा नि घरेटी, बाटोमाथि कालाबाङ हो क्या।
ए घरेटी र कालाबाङ।
यता चाहिँ नि अब यो सरे के के भन्नु के पऱ्यो क्या महादेवको।
ल है हजुर, यो भुम्दी गाउँ जाँदा चाहिँ बाटोमा चाहिँ कस्तो कस्तो छ। यो अलिकति टाइमिङ चाहिँ अलि राम्रो भएन, त्यति क्लियर भएन, भए पनि मोटामोटी चाहिँ तपाईँहरूलाई देखाएँ है त। ल यहाँको बाटो त यहाँ एकछिन त पिचै रहेछ। शुक्रराज माध्यमिक विद्यालय यही हो सर पढेको स्कुल? अनि शुक्रराज माध्यमिक विद्यालय
फर्स्ट भएको यहीँ हो।
को सर होल फर्स्ट नि भयो। राम्रो खतरा रहेछ यहाँ सर पढेको।
कहाँ हो?
ओ पुम्दीकोट माउन्टेन लज।
यो वडा है,
यो त वडा कार्यालय
यो वडा कार्यालय 22, पोखरा 22।
पोखरा 22 भुम्दी।
यही
है हजुर, अहिलेसम्म चाहिँ पिचै छ है, स्ट्रिट 1।
यो त्यो रुखहरू त्यो रातो रातो छ नि सुकेको, हिजो अस्ति पहिले त अब रुखै रुख भएर क्या चिलाउने गोरुहरूले पुरा त्यो भएर नि बाँदरले सतायो भने।
ए यो चाहिँ यो नै हो कालाबाङ।
ऊ बुद्ध पार्क,
ओ त्यो माथि डाँडाको बुद्ध पार्क अस्ति नै जताले देखाएको थिएँ मैले, कता कता देखाएको थिएँ।
बुद्ध पार्क भन्ने
यो कालाबाङ चाहिँ हाम्रो भाइको घर यहीँ हो, सूर्यको
हो।
घरेटी भन्ने यही हो, कालाबाङ घरेटी।
यो बाटो मुनि घरेटी, बाटो माथि कालाबाङ हो क्या।
त्यो चाहिँ कालाबाङ, त्यसको यो तलतिर देखाएको चाहिँ घरेटी।
तलको
ए त्यही रहेछ कालाबाङ घरेटी भन्ने। अच्छा अच्छा, ल this is Kalabang अनि घरेटी है।
यहाँ चाहिँ यो रुखहरू ठाँडेछ नि तिनीहरूले,
ए पिचै आएछ है।
अनि सब बनाइ बन्द जस्तो थियो।
ल कालाबाङ घरेटी। ल अब चाहिँ पिच आयो है, भर्खर भर्खर पिच है।
ओहो यहाँबाट हो क्या अहिलेको यो, अहिलेको
ए अहिलेको नयाँ सहरको चाहिँ यहाँ मरेर लागेको चाहिँ यही हो।
नयाँ प्रोजेक्ट यो हो। यहाँबाट सुरु भयो।
सुरु भयो।
यता बुद्ध पार्क जाने यता हो।
बुद्ध पार्क माथि जाने गाडी पनि जाँदो रहेछ है।
यता
बुद्ध पार्क जाने बाटो भनेर देखाएको छ।
अब यो पिचको लागि, यो ग्राभलिङको लागि पुरा यो उसहरू ल्याएर अब
ए रेडी भइसकेको छ नि यार है। त्यो ए पुरा रेडी भएछ, रेडी भएछ। अब त एक भन्दा हुन्छ ल।
पिचको लागि रेडी छैन।
कालाबाङ आइपुगे। यो तलको घरेटी हो।
यो त घरेटी, यो बाटोदेखि मुनि घरेटी।
यो चाहिँ कालाबाङ। ए कालाबाङ।
यो त गुम्बा छ यिनीहरूको समाजघर।
ऊ त्यहाँ गुम्बा नै रहेछ। गुम्बा, यो चाहिँ कालाबाङ। अनि चाहिँ यो तलको चाहिँ घरेटी हो। यो पुरा पुरा राखेको छ नि। यो कसको घर कता कता छ खै।
कहाँ बिग्रिने यो जहाँ दिदी भनेको थियो।
विधि आएर भनेर।
यो चाहिँ त्यही उसको घर हो कि।
कसको? कृष्णहरूको घर यही हो। सुक्त दाईहरूको घर यहीँ पो रहेछ है। यो पारी त दामी रहेछ सर। अरे यार यो त जान्नै कि गाडी यार, खतरा लाग्यो मैले चाहिँ,
ओहो, खाल्डो खाल्डो बनाएर है।
खतरा लाग्यो सर, खतरा लाग्यो। छेउछेउबाट लानु पऱ्यो लग्यो भने शङ्कै लाग्यो यार, खतरा छ है भने।
ओहो, त्यसो भए त उताबाट जान्थ्यो नि यार। भएको त्यो बुद्ध पार्कको बाटो पनि जान्छ क्या।
यो चाहिँ मैले जान्छ जस्तो लागेन, यो भरे फस्यो भने झ्याउ हुन्छ सर। यो चाहिँ कालाबाङ घरेटी है, यस्तै कालाबाङ घरेटीमा आइपुग्यो। यहाँ चाहिँ हाम्रो कृष्णको घर भन्छ है। यहाँ त्यति राम्रोसँग देखेको छैन, ल सानो देखाएँ मैले। अनि हाम्रो माइली अनि हाम्रो सोल्टिनी।
अर्को चाहिँ घर हो भन्छ यो। Look at this है, यहाँ नै रहेछ ल है, यहाँहरूको चाहिँ घर है भुम्दी गाउँको। ल धारा, ओहो ल हेर दाउरा, दाउरा त म्याक्सिमम् हजुर। Look at this है। ल ल यहाँ कुनिया पनि रहेछ। ल म माथि चढेँ, बाटोमा रहेछ ल घर चाहिँ, बाटोमुनि घडेरी कालामा। ए यतिको भए त ठिक थियो नि बाटो होइन, त्यहाँ त हिलो हिलो रहेछ नि यहाँ। त्यो समाजहरू छ यो के गुम्बा हो?
समाजघर पनि छ, गुम्बा पनि छ।
ए युट्युबतिर देखाएको होटल यही रहेछ यार है। गाउँ। Look at guys. ल टाढो त्यो के हो पारी के हो त्यही हो भने अघिको स्कुल के कुन रहे?
यो भगवती स्कुल अर्को
ए भगवती छ अघि त सुराज चाहिँ, तर यो भगवती माध्यमिक हो, हाई स्कुल हो, प्राइमेरी।
तल प्राइमरी। अहिले त के भएछ कुनि कतिसम्म छ।
ओके माथि यताबाट जाने भनेको जान्छ बुद्ध पार्क भन्छ त यहाँ, कालाबाङ घरेटीको बुद्ध पार्क। ल यताबाट पार्क, फेरि त बाटै बाटो रहेछ यहाँ। वाइपर लगाएको थियो त एकपटक। ल अब जान्छ नि त, ठाडै उकालो यार। बाबा कतिलाई एनर्जी चाहियो यो जानलाई है।
यिनीहरू त बाहिरको भनेर होला नि।
यार खतरै रहेछ सर बाटो त, मैले त नसक्ने रहेछ यार यो बाटो त यार। बाबा हेर त, एकमा हो सर, एकमा हो।
एकमा भने
यो गाउँ के हो नि?
कालाबाङै हो नि।
कालाबाङ नै हो यो सबै। यो त पिचै रहेछ नि सबै यहाँ। वाह वाह यार, खतरा है खतरा, ठाडै पो आउँदो रहेछ यार। वाइपर वाइपर ए पुरा रुख काटेछ यहाँ है।
ठिक गरिरहेको क्या काटेर।
डाँडामा आयो, अझ डाँडामा वाह के डाँडा आयो यार। ए बुद्ध पार्क जाने बाटो रे कुन उता तलको
होटलै हो त्यो, तर मान्छे राख्दैन तिनीहरूले।
रातोको अमृतको रे। ए उ त्यो तलको होटलको तलको।
त्यो रातो रातो इँटाको घर जस्तो क्या, ऊ त्यसकै छेउको क्या, त्यो यस्तो छाना भएको।
ए ए ए त्यो चाहिँ अमृतको नेपथ्य घर त डरलाग्दो छ त यहाँ डाँडामा पनि है। लगानी त गतिलो गरेछ। त्यहाँबाट उता देख्छ पोखरा,
त्यत्रो डाँडाबाट पनि नदेख्ने, देख्छ नि।
त्यो त नि पोखरा पुरा देख्छ है।
पोखरा फेवाताल, फेवाताल सब देख्छ नि।
ऊ त्यो पुम्दीको होइन त्यो उताको। त यार पोखरा हाई रिसोर्ट। म तलबाट आएको हेर्नुहोस् त बाटो अझै पनि उकालो उकालो। दुर्लुङको डाँडा हुन्थ्यो, दुर्लुङको डाँडाले जितिन्छ भुम्दीको डाँडाले यार। हाम्रो गाउँ झन् त्यस्तो उकालो त छैन।
यहाँ यिनीहरूको च्यान डाँडा है, कालाबाङ।
कालाबाङको च्यान डाँडा।
This is Buddha Park. ए ल, बुद्ध पार्क त आयो। वाइपर सर, वाइपर, वाइपर चलेन सर, चलेन। ल, यहाँ भुम्दीको चाहिँ बुद्ध पार्क भन्ने चाहिँ देखेर जय बुद्ध। ल, बुद्ध पार्क पनि आइपुगेछ। हामी त माथि आइपुग्यो यार, गाउँको माथि यार, टपमा। सरको गाउँ मात्रै देखाएको छैन। ल हेरे डाँडामाथि यार, जतासुकै गाडी जान्छ के अरे। अघि हामी गएको तलै। ल ल त्यो माथिबाट यार, डाँडाबाट कालो यस्तो दामी देख्दो रहेछ यहाँबाट यार, स्पेसल देख्दो रहेछ। ल हाम्रो सूर्यको गाउँ रे यो। ल भाइ, तिम्रो घरमा आएछ है, तिम्रो सोलिङ गरेको होइन? यस्तोमा चाहिँ एकदम अप्ठ्यारो हुन्छ कि झन् है, एकदम अप्ठ्यारो हुन्छ यस्तोमा होइन त। Look at this man, look at this, look at this, look at this. तुम्बे चौतारी बाट चाहिँ तुम्बे चौतारी रे हजुर, त्यो पारीको
होइन? भरे त यताबाट आउनु त सक्दैन होला कि, अप्ठ्यारो छ है।
भुम्तीको अलडाँडा हो त्यो पारीको।
अलडाँडा यो त माथि देउराली चुहारा, यो माथि बलराम दाईहरूको गाउँ।
ए अँ हो र, बलराम दाईको। अनि काभ्रे, काभ्रे भन्ने।
यो काभ्रे, यो
अनि यो नेपाली काङ्ग्रेस झन्डी रहेछ यहाँ, पार्टी कार्यालय हो, लेखकको पार्टी कार्यालय चाहिँ यसो रुख चिन्ह राखेको छ त है। यहाँ के बाटो त्यो भयो, यो बाटो त ए यहाँ त पिच भएछ नि यार, यताबाट सुरु गरेर त पिच त है। ए यहाँ फेरि पिच छ है सर। यस्तो बाटो भनेदेखि कति बेर लाग्छ र।
स्कुल हो,
स्कुल हो मावि
मावि प्राइमरी थियो कि पहिला, अहिले मावि।
ए यहाँ चाहिँ स्कुल के डाँडाको?
ओखले डाँडाको स्कुल, ओखले डाँडा।
ए ओखले भुम्दी टुनार हो आइपुग्यो है सरको यार, टुनार गाउँमा चाहिँ।
यो माथि चाहिँ नि यो रुखहरू काट्दैन है, यो मन्दिरको एरिया हो
ल टुनार नाच यही हो
होइन, यो त भुम्दी हो नि,
भुम्दी। अब टुनार होमस्टेमा स्वागत रहेछ सरको गाउँ। अब भुम्दी चाहिँ पक्का पक्का यसलाई भन्दो रहेछ। हजुर तलको चाहिँ कालाबाङ रहेछ, यो चाहिँ भुम्दी है, भुम्दी। ल this is भुम्दी. भुम्दी त कम्ती रहेछ होइन सर?
कम्ती हो नि, उता पनि छ।
उता नि छ। ए भुम्दी त अरे व्यवस्थित छ यार पुरा। के पुरानो घर त छँदै छैन त यार, पुरा रहेछ।
यसमा
यहाँको भुम्दीको समाज घर हजुर।
यताबाट जान्छ एउटा बाटो, यता माथितिर के अरे टुनारा भन्ने यो
एउटा बाटो यता जाने रहेछ, माथि जाने। ए टुनार सरको यो हो। ए
हाम्रो घर उ त्यो छेउको,
टुनार चाहिँ र सरको यो निलो छेउको
यो छेउको यो गोरु चाहिँ नि हाम्रो लागि उते गाईहरू।
ऊ त्यो गोलो घर।
त्यसको यताको हाम्रो
है सर, अब यहाँ चाहिँ टुनारा नाच्ने तल रहेछ, हामी त टुनारादेखि माथि। यो के को मन्दिर हो?
यो हिजो अस्ति बनाएको एक दुई वर्ष हो शिवजीको।
निर्माण बनाएको रहेछ शिवजीको।
यो चौतारा, यो कामी चौतारी भन्छ यसलाई, यो कामी गाउँ यो।
यो माथिको कामी गाउँ। यहाँ चाहिँ विकास हुँदैछ। यहाँ चाहिँ हाम्रो सर चाहिँ यहाँ नेपालमा बसेर चाहिँ बजेट पारेर चाहिँ यहाँ भुम्दी गाउँले चाहिँ उज्यालो बनाउँदैछ है सर। तपाईँहरूले चाहिँ अब यसो त्यो गर्नु सर, हेर्नु होला।
यसलाई पयौँ चौतारी भन्छ यसलाई।
पयौँ चौतारी।
पयौँ चौतारी।
ए
त्यो यहाँ बसेर हेरौँ है सर।
ल ओके।
गरे हुन्छ। अब उता जानु होला नि हामी होइन?
माथिसम्म जाने हो नि।
ए हो, अब फर्किँदा आउँदा हेरौँ ल
कि अहिले फर्किँदा आउँदै हेरौँ, फर्किँदा आउँदै हेरौँ। यसलाई पयाचुरी भन्छ,
पहेँलो चौतारी।
ऊ त्यहाँ माथिबाट भन्यो।
ए
अनि यो त छ नि, यो ठाउँलाई अहिले माथिबाट देख्छ, पोखरी भन्छ क्या।
अरे यहाँबाट त पुरा देख्दो रहेछ त यार।
यताबाट फेरि उता जान्छ, यता पनि पिच हुँदैछ।
कता यता पनि?
यो बाटो उता तारीभिर भन्ने क्या, ऊ त्यो छेउछाउ त्यहाँ पनि छ एउटा स्कुल, त्यहाँसम्म जाने। यो त पनि पिच हुने क्रममा छ यो।
ए यता नि बाटो रहेछ।
यो च्यान्डा घुम्तेलेको।
घुम्तेलेको च्यान डाँडा छ। मेसको है गुरुङ कुरामा चाहिँ मेसको भन्छ, खस कुरामा च्यान डाँडा, मान्छे पार्ने ठाउँहरू।
यो त यो अहिले दाइले आएको देख्छ।
कोही ठाउँमा चाहिँ पिच भएको छ, कोही ठाउँमा भएको छैन। यो बिस्तारै बिस्तारै हुन्छ कि एकदम। त्यसमा चाहिँ कुपेन्टे भन्छ कता हो सर? उतै हो।
यो बाटो यो वनभित्रभित्र भएर ऊ उता जान्छ क्या, वहाँ पुग्छ।
अघि भनेको त्यता हो।
यो वनभित्रभित्र हो नि त त्यो बाटो त, एक दुई ठाउँमा हिलो छ क्या। यसलाई सीताथान भन्छ है।
सीताथान भुम्देको
ऊ त्यो माथिको थाप्ले, थाप्ले हिल
थाप्ले, थाप्ले त्यही दोलु सिलबारीको थाप्ले कि अर्को थाप्ले हो?
अर्को हो यो, यो हाम्रो गाउँको।
ए अर्को थाप्ले। ए यो चाहिँ भुम्दीको थाप्ले, थामा डाँडा माथिको।
यो थामा डाँडा। त्यहाँ त बस्ने ठाउँ पनि छ नि सर।
ए है।
हाम्रो मामा पर्ने सिक्सरको अहिले रिडिङमा हुनुहुन्छ उहाँहरूको। यहाँ पनि छ गोराहरू आएर बस्छ यहाँ।
पिस होम रे यार, यस्तो त्यो छ त। यहाँको चाहिँ भुम्दीको त सर माथिसम्म यो पुरा यो बाटो चाहिँ पिच हुने क्रममा रहेछ यो गाउँ।
यसलाई भन्छ तेर्सो लेक।
तेर्सो लेक।
तेर्सो लेक। यहाँ गुरुङहरू छैन, मगरहरू यो पछि
ए मगरहरू पनि बस्छ है।
पछि यो कालीपारबाट कता कताबाट आएकोहरू छ यो तेर्सो लेक। ठाँटी शनि भन्छ यसलाई।
ए यहाँ चाहिँ ठाँटी।
उताबाट गयो भने, यताबाट गयो भने उता चिसापानी है। त्यो माथि जानलाई यताबाट यस्तै कच्ची बाटो माथिसम्म जान्छ यो। त्यो चाहिँ नि व्यक्तिले खनेको हो क्या, त्यो मामाले खन्नुभएको।
ए
अनि यताबाट पञ्चासी जाने, यता माथिबाट, यहाँबाट उहाँ ऊ माथि सिँढी बनाएको छ, अस्ति भर्खर गरेको कि यो।
यहाँबाट हिँडेर जाने।
वनतिर जाने बाटो त्यही हो। यहाँबाट मजाको सिँढी बनाएको छ।
पानी पो पऱ्यो झ्याउ होला।
यहाँ चाहिँ नि पहिला ठुलो यो के अरे पत्थरै पत्थरको डाँडा जस्तो थियो के अरे। अनि यो बाटो बनाउने क्रममा यी यस्तो खालको माटो निस्किने रहेछ कि यो बाटोको लागि यो एकदम असल हुने रहेछ। अहिलेको यो पहिला कच्ची उस नगरेको भए अहिले यो वनको एउटा रुख पनि काट्न सकेको थिएन के अरे।
पुरा कुपेन्डे भन्छ जाने बाटो थियो त्यताबाट, यो भुम्दीको माथि डाँडाबाट। त्यो माथि के डाँडा रहेछ?
थाप्ले डाँडा।
थाप्ले, थाप्ले डाँडा भन्छ यहाँ। त्यस सिद्ध थानमा आइपुग्यो हामी। भुम्दीको रक्षा गर्दै भगवान् सिद्ध बराले। ए ए यहाँ केटाहरू आएर बसेका छन्, राम्रो गरेका छन् है। अघि भनेको त्यही होइन, अघि भनेको त्यही होइन,
पोखरी भन्ने पोखरी।
के भनेर यसलाई पोखरी। यहाँ पुरा मगर टोली बस्छ अरे।
यो यताको फुर्लुङ,
हँ,
यो यताको फुर्लुङ, फुर्लुङ यतिलाई फुर्लुङ।
फुर्लुङ। यसलाई फुर्लुङ।
यो बिचमा बाटो छ नि, त्योभन्दा उतालाई पोखरी, यता पलाइचे।
यताकोलाई चाहिँ पलाइचे।
यहाँ हामीले यो अलिकति
यता बाटो।
त्यो यहाँ अब यसो खेल्ने उस जस्तो बनाउने भनेको क्या। तल यहाँ पानी पानी पानी
सरले चाहिँ मलाई चाहिँ भुम्दी गाउँमा ल्यायो क्या। पानी पऱ्यो अब यो मौसम नै त्यस्तै छ कि पोखरामा चाहिँ आएको आयो, मतलब पोखरा मात्रै होला, भुम्दीमा चाहिँ आउँदैन होला भनेको फेरि भुम्दी आउँदैन, फेरि पानी पऱ्यो। यो सरले चाहिँ अब छोटो समयमा चाहिँ हामी यता चाहिँ यता बस्ने गरेर आउँ भनेको टाइम पनि त्यस्तै त्यस्तै भयो, कहिले को बिजी कहिले को बिजी भयो भने सानो एउटा भुम्दी गाउँको अपडेट गर्दैछु है तपाईँहरूलाई चाहिँ हेर्नु होला। भुम्देलीले स्पेसली सिद्ध थाहा।
सिद्ध।
यहाँ पानीको ट्याङ्की यहाँ पनि रहेछ होइन, अर्को पनि छ
अलि माथि।
माथि। यहाँ के यो यहाँ के अरे दाउरा साउरा टिप्दा त्यो गर्दा आउँदा हिँड्ने बाटो हो कि यो यहाँ?
पहिलाको बाटो यो हो नि त, अहिले बाटो पिच बाटो भएर
त्यो दाउरा टिप्न लागि भुम्दीले कहाँ जान्थ्यो? त्यही गाउँ, त्यही थाप्लेमा हो, थाप्लेमा।
त्यही हो नि। त्यही त्यो यहाँ बाटो गएको थियो नि त्यो ढिक्क अनि माथि माथितिर
त्यतातिर पुरा घाँस दाउरा गर्ने। बाटो त यहाँ चौताराहरू पनि रहेछ क्या, के भएर नि।
यो अस्ति रुख काट्ने यिनीहरू पनि काट्नुपर्ने नि यो।
होइन ठिकै छ, रुख त हुनुपर्छ।
कहाँ रुख हुने, यो अस्ति चिलाउने रुख पनि हो नि, यो त फैलिँदै जान्छ नि।
यहाँ ढाबा उल्लेरी भन्ने हो।
उल्लेरी माथिको ढाबा त यो हो नि।
ए उल्लेरी माथिको ढाबा चाहिँ तल देखेको। थाप्ले अनि धावा होइन त तलको धावा। ल यो डाँडामा आइपुग्यो। यो डाँडालाई के भन्छ र सर?
यसलाई यो त पयाँ चौधरी हो कि पयाँ चौधरी।
पयाँ चौतरीबाट यता आए। त्यो पारीको गाउँ के हो फेरि? ऊ पारीको ए अघिकै हो यार। आहा यो त दामी रहेछ यो ठाउँ त है।
ए यो हाम्रो त्यो कागी सूर्यहरूको हो कि यो एउटा खोर यो छ नि, यो सर्लक्कै उहाँ होइन, उहाँ तल अनि त्यो एउटा आएको छ नि त्यो बारीको त्यो, अनि यसरी त्यो त्यो एउटा गोठ जस्तो छ नि त्यो, अनि यता आयो होइन बारी, अनि यो यसको फेरि यता, यसको यता सिधै यहाँ माथिसम्म, यो चाहिँ नि हाम्रो दुई घरको हो कि
थुप्रो रहेछ त सर, कति रोपनी छ यहाँ?
यो।
थुप्रो छ।
अनि उतातिर पनि छ पारिपट्टि क्या, पारिपट्टि पनि छ।
सरले रोपेको कहाँ हो? खेती गरेको?
मैले रोपेको त ऊ त्यो तोरी,
ऊ त्यो घरनिरको?
होइन घरनिर होइन, यो क्या यो त अलिकति जोतेछ नि यो होइन, यो मगरहरूले त्यो कागीहरूको मगरहरूले रोपेको जोते रहेछ। त्यो यतापट्टिको चाहिँ नि हाम्रो हो क्या, हाम्रो।
ए
अनि त्यो उताको त्यो गोठ तोरी चाहिँ नि हिजो त्यो हामीले पोको पारेको त्यहाँ, त्यसलाई चाहिँ पोखरी भन्छ कि
पोखरी। ओके,
जग्गाको।
दामी रहेछ यो ठाउँ त है। जग्गा त पक्का सम्म रहेछ नि।
हुन्छ नि।
ए यहाँ भलिबल ग्राउन्ड पनि गरेछ सर, यहाँ जनता खेल्छ होला नि यहाँ।
खेल्छ पोहोर ए गएको उसमा ऊ त्यहाँ गर्दाखेरि कम्पिटिसन, अरू बेलामा यहाँ खेल्छ यिनीहरू।
टुना मुखियाको चाहिँ ठाउँ पनि हेरेँ, हाम्रो सूर्य काकाको पनि रहेछ यहाँ, हाम्रो कमिनी दिदीको सब यहाँ रहेछ भन्ने चाहिँ हाम्रो चाहिँ सरले चाहिँ देखाए हाम्रो चाहिँ, मलाई चाहिँ मैले चाहिँ आएर हेर्न पाएँ। भुम्दीको यो डाँडामा चाहिँ के डाँडा अरे यो, के चौतारी अरे? चिलाउने
पयाँ चौतारी, पयाँ चौतारी।
ए पयौँ चौतारीको यो माथि डाँडामा आएर हेरेपछि सर्लक्कै देख्दो रहेछ। यो चाहिँ टुना र है हाम्रो चाहिँ सरको चाहिँ घरहरू रहेछ।
अहिले बाहुनहरूले गरेको, यो बाहुनहरूको
यसमा चाहिँ जुन चाहिँ यो गोलो घर चाहिँ सूर्य काका कमिनी दिदीहरूको रहेछ। अनि यो छेउको चाहिँ यो लामो यो घर चाहिँ हाम्रो सरको रहेछ है, यो टुना र है यो चाहिँ। अनि त्यो माथिको के गाउँ भन्छ र सर? टुना र माथिको
यो भुम्दी।
भुम्दी। ए भुम्दी, भुम्दी चाहिँ त्यो पऱ्यो ल हेर
पहिला त झ्याम्म थियो के अरे 20-21वटा घर त पुरा नाम निशानै छैन भत्किएर कि।
है। ए अँ ए पक्का पक्का भुम्दी चाहिँ यसलाई भन्दो रहेछ यार। म कालाबाङ तल रहेछ है, म त सबै एउटै भनेको नि त स्वरबाट। भुम्दी यो टुना र बाटोको तल पर्दो रहेछ, अनि कालाबाङ चाहिँ उतापट्टि,
यो हाम्रो यो गाउँको मान्छेहरूको खेत जमिनहरू पनि तल हो क्या त्यो।
सबै तल। Look at this guy.
तल अनि यो भित्ता पनि छ कि अहिले हामीले देखेको छैन के अरे, यो भित्ता पनि छ कि खेतहरू।
सरको चाहिँ के अरे घर पनि देख्यो है, यहाँ टाढाबाट त तल जाने मौका पाएन किनभने टाइम पनि छैन। भोलि पछि अब नमरे बचे चाहिँ अब जाउँ ल। आजलाई चाहिँ हामीले चाहिँ टुना र नासा चाहिँ गाउँ चाहिँ यहीँबाट घरलाई चाहिँ दर्शन गरेँ हजुर भनेर चाहिँ अब हामी फेरि पुनः लाग्छ है। टाइम पनि अब त्यस्तै त्यस्तै भयो, हामी त फेदिखोला गएर आएको, त्यसले गर्दा अलिक टाइम पनि भएन। तपाईँहरूलाई नमस्ते। मैले अघि नैदेखि खिचिराखेको छु, तर अहिले चाहिँ यो डाँडामा आउँदा चाहिँ मजासँग देख्दो रहेछ कालाबाङ घरेटी है। अहिले भर्खरै हाम्रो जुम्काजी सरको चाहिँ उतातिर यो भुम्दी त उतापट्टि रहेछ, भुम्दी घुमियो। अनि त्यसको साथसाथै फेरि टुनारा पनि त्यहीँ रहेछ सरको गाउँ चाहिँ, त्यतातिर हेऱ्यो अनि माथिसम्म पुग्यो। र यहाँ आउँदा चाहिँ मैले अब राम्रोसँग देखियो। हुन त अहिले चाहिँ 6:10 गइसकेको छ, अहिले चाहिँ रात नै परिसकेको छ। तैपनि यहाँ राम्रो क्लियरली देख्दो रहेछ यहाँबाट चाहिँ कालाबाङ घरेटी। त्यसले गर्दा चाहिँ मैले चाहिँ तपाईँहरूलाई यो देखाएको छु, एकदम सुन्दर छ। तपाईँहरू चाहिँ भोलि उहाँहरूले चाहिँ यहाँ बाटो पिच गर्दैछ। वान्स यो बाटो पिच भयो भने चाहिँ यहाँ चाहिँ कोही सक्दैन, पक्का हेभन, पक्का स्वर्ग नै बन्ने छ है यो ठाउँ चाहिँ। आउनुहोस्, भिजिट गर्नुहोस्। मेरो त पहिलोपटक हो, मलाई खुब मन पऱ्यो। तर बाटो चाहिँ अहिले बनिराखेको छैन, तल चाहिँ हिलो भएर त्यो बाटो जान पाएन। त्यसले गर्दा यो सोलिङ गरेको बाटोमा चाहिँ गाडी ल्याउन चाहिँ एकदम गाह्रो हुन्छ। जे होस् सरलाई चाहिँ thank you है, thank you भन्न चाहन्छु। मैले यहाँ सरलाई देखाउँछु, हेर्नुहोस्। अघिदेखि नै मैले भिडियो लिइराखेको छु। Hope you guys are enjoying है। आज चाहिँ 26 मार्च 2026 है। आज चाहिँ चैत दशैं हो, 2022 सालको चैत दशैं। त्यसैको अवसरमा हामी उता फेदिखोला गएर चाहिँ यता भुम्दीमा चाहिँ यसो पपिनु एकपल्ट छिटो यसो गएर चाहिँ घुमेर गइहालौँ भनेर हामी यहाँ पसेको। Thank you. त्यो चाहिँ माथि होटेल होइन, होटेल अनि त्यसले
त्यो होटलको नाम त मलाई थाहा छैन, यो चाहिँ होटल हो।
होटेल है। अनि चाहिँ यो चाहिँ पुरा कालाबाङ घरेटी। ऊ पारिदेखेको पुम्दीकोट त्यही हो, ऊ उहाँ देखेको, उहाँ देख्दो रहेछ पुम्दीकोट।
त्यही।
यो तपाईँ त्यो डाँडामा हेर्नुहोस्, त्यही हो। यो चाहिँ
यो बाटो चाहिँ नि यतै आउने हो।
यो अघिको बाटो चाहिँ यता आउने बाटो हो। त्यहाँ चाहिँ अलि हिलो जस्तो देखेर चाहिँ हामी त्यता गइएन। र यो डाँडाले के भन्छ सर?
यो
हामी यहाँ बसेको डाँडालाई नि
यसलाई चाहिँ के भन्छ मलाई पनि थाहा भएन हौ।
यो डाँडाबाट चाहिँ सर्लक्क देख्दो रहेछ कि। ए यताबाट जाँदा चाहिँ उता चाहिँ हामी चाहिँ यो भुम्दी र टुनारा चाहिँ त्यहाँ रहेछ सरको गाउँ चाहिँ है।
यो त्यो भने भएको तुम्बे चौतारी भएको अरे,
के पोखरी रे?
तुम्बे चौतारी।
ए तुम्बे चौतारी अघि
पहिला हामी स्कुल पढ्न आउने बेला एउटा बाहुनीको घर थियो त्यहाँ, उसको नातिनी र त्यो बुढी बस्थ्यो त्यहाँ, अनि दोकान पनि थाप्थ्यो उनीहरूले। अहिले त त्यो बुढी त छैन होला बिचरा।
ल है, यहाँ यस्तै छ। यो माथिको जङ्गल के रहेछ?
यो पनि त्यो भयाँड थान कि के भन्ने के थान छ के अरे, त्यही भएर यो पनि अब रुखहरू नकाट्ने भयो।
यो तपाईँलाई कहाँ जाने रे? उता पनि थान भएर होइन, बडा थान भएर नकाटेको रुखहरू, यता पनि रुखहरू काटिएको छैन। यो सबै यो डाँडै डाँडा जाँदो रहेछ कि गाडी चाहिँ है। यो उता चाहिँ पारी चाहिँ यो सबभन्दा चाहिँ यहाँ यस्तो दामी होटल बनाएको छ है। अनि यता छेउमा चाहिँ जुन होटलको छेउमा यतापट्टि यो छेउमा छ नि, त्यो चाहिँ हाम्रो अमृत भाइको घर रहेछ, नेपथ्यको। त्यही डाँडामा हामीले चाहिँ ठिकै ठाउँमा रहेछ कि त्यसो घर पनि है, त्यहाँ मजा ठाउँ रहेछ ल डाँडामा चाहिँ। अहिले चाहिँ हामी माथिबाट चाहिँ तलतिर फर्किँदैछौँ। बाटो चाहिँ अहिले सिरिङ सिरिङ बनाउँदैछ यो बाटोले चाहिँ
काठहरू त अलिक क्लियर गर्नुपर्छ यिनीहरू यस्तो ठाउँमा त।
है त। अगाडिबाट ओह्रालो ओह्रालो झरेर जाँदैछ। अब हामी चाहिँ तल बाटोतिर लाग्दैछौँ। ए अघि यो बाटो चाहिँ उहाँ सिधै जाने, अहिले अघि चाहिँ हामी चाहिँ यता अर्को अल्टरनेटिभ रहेछ बाटो एउटा, यो डाँडा जान लागि, यो बुद्ध पार्क भन्नुहोस् हो, बुद्ध पार्क जान लागि यताबाट आउँदो रहेछ। त्यसले गर्दा यहाँ देखाइरहेको छ बुद्ध पार्क जाने, वे टु बुद्ध पार्क भनेर। अघि चाहिँ जे होस् ठिकै भयो है, गाह्रो भएन यार अहिले आउँदा त। ए माथि डाँडा है। ए अब त प्रब्लम छैन हजुर, अब चाहिँ हामी सजिलै पुग्छौँ। अब चाहिँ नो प्रब्लम। हामी चाहिँ फर्किँदैछ है, यहाँबाट चाहिँ पोखरीतिर जाँदैछौँ।
घुमेर सकेर अहिले हामी चाहिँ पोखरा आइपुग्यो। यो चाहिँ छोडे बाटो नै पोखरा। होटल मुस्ताङ लेते थकाली किचन, यो चाहिँ ड्याम साइडमा छ। ल अब हामी चाहिँ यहाँ जान्छौँ है त हाम्रो खानाको लागि।
बाहिर बसेको
यस्तो पनि कहाँ बाहिर बस्छ यहाँ? यहाँ है, यस्तो पनि कोही बस्छ यहाँ? यहाँ म अलिकति देखाइहाल्छु है त, मैले अलिकति देखाएँ त, अलिकति देखाएँ मैले यहाँ। ल ल यो चाहिँ आउनुहोस् है यहाँ मुस्ताङ लेतेमा चाहिँ।
7:30को।
हामी दुईजना छ है त। ल मै है, बाहिर बाहिर बस्नु मिल्छ? हाँ ल यहाँ ल यता बारदेखि लिएर सब छ है। ल साथी लिएर आयो क्या मलाई यहाँ है। यहाँ कस्तो छ अब खानु पऱ्यो यहाँको चाहिँ। अब हाम्रो मैयाले चाहिँ यहाँ यो छैन हुँदैछ, हे छैन हुँदो रहेछ नि त। ए हामीले चाहिँ यहाँ आज चाहिँ यो मुस्ताङ होटल मुस्ताङ लेते थकाली है किचनमा चाहिँ हामी यहाँ खाँदैछौँ।
छुए भने बुझेछ। मुस्ताङ लेते, मुस्ताङ लेते।
एकदम
मिठो
टेस्ट गर्दै चाहिँ
मिठो खाना।
हाम्रो सरको चाहिँ रेकमेन्डमा चाहिँ हामी चाहिँ यहाँ आउँदैछु। कस्तो छ भनेर ट्राई गरेको, मिठो छ। मैले यहाँ घिउ हालिदिएको, मैले खास घिउ नखाने हो है, तर घिउ हाल्दा चाहिँ है छैँ गर्नुपर्छ ल, छैँ गर्नुपर्छ है। है ए हामीले खाँदैछ है, है एकदम मिठो छ।
ढेँडोमा अब अमिलो हाल्ने
ढेँडोमा अमिलो हालिने भएन त है। यो के हो मैया यो?
नयाँ खोर्सानी, पिरो
यो चाहिँ पिरो चटनी।
ए हो पिरो चटनी हो।
चटनीहरू।
ल हाल्नु त, ल ल चटनी हाल ल मैया चाहिँ है।
नेपाली त हो हजुर।
ल है ल हामीले खाँदैछौँ यहाँ
के अरे अब कहाँ के गर्ने भने थाहा छैन कि ढेँडो पनि अमिलो,
पापडको ढेँडो है। ए ठिक छ ठिक छ।
ढेँडो पनि अमिलो हालिदियो कि नयाँ एक्सपेरिमेन्ट हो नि त।
ल एनिवे we enjoy होइन। यो होटल पनि हो, तपाईँहरू चाहिँ यदि बस्न सक्नुहुन्छ यहाँ होइन, आएर बस्न पनि सक्नुहुन्छ अनि खाना पनि लिन सक्नुहुन्छ। यो मेरो पहिलो कम्फर्टेबल रुम, म चाहिँ यहाँ पहिलोपल्ट हो, उहाँ चाहिँ पहिलो पनि आउनुभएको मेरो साथी चाहिँ।
कम्फोर्टेबल रुम।
त्यसले गर्दा आज चाहिँ उहाँको रेकमेन्डेसनमा चाहिँ हामी यहाँ आएर खाएको छौँ है। मिठो छ। नेपाल आएर झन्डै 3 महिना हुन लाग्यो, एकपल्ट पनि ढेँडो खाएको थिएन, सधैँ बुढीको हातको ढेँडो खाने। तर आज चाहिँ यहाँ लेते थकाली किचनमा आएर चाहिँ पहिलोपल्ट खाँदैछ ढेँडो चाहिँ। तर मैले अहिलेसम्म खान पाएको छैन। घरमा पनि आमाहरूले बनाउने अहिले पत्याएन, त्यसले गर्दा यहीँ आएर खाएको। त्यो बुढीले चाहिँ एकदम मिठो बनाउँछ, तर आज चाहिँ म यहाँ आएर थकाली किचनमा चाहिँ खाएर छु, मिठो छ। Thank you very much.
होइन, कुष्माभन्दा माथि के भन्छ दोर्लुङको होइन, एउटा
आज यो मुस्ताङ लेते थकाली रेस्टुरेन्टमा ट्याक्क हाम्रो जुम्काजी दाई, दाईको साथी हाम्रो दुर्लुङको दाई, अनि त्यहाँबाट
यो दसैँको पूर्णिमामा मेला लाग्छ नि, गाउने छ बेसरी त्यहाँ। हजुर,
लोक सम्राट वरिष्ठ गायक
ए हाम्रो सुन्नु न, आज चाहिँ अचानक हामी चाहिँ डिनर खाने भनेर आएको है। राजुलाई अब चिनिरहेको, राजुले देख्ने साथ मैले सेकेन्ड के अरे सरप्राइज दिन्छु भनेको है, सरप्राइज भएन। यता मैले साथीले भनेको जुम्काजीले पनि भनेको है। आज हाम्रो यहाँ बहिनी रहेछ, के अरे बहिनी होइन,
सुमन।
सुमन थापा मगर नाम मेरो नाम चाहिँ।
सुमन थापा मगर, लोकदोहोरी गायिका हो है बहिनी पनि है।
लोडेज
हाम्रो राजुसँग त अब सधैँ भेटिरहेको है। अनि युके आउनुपर्छ है बहिनी, मैले देखेको छैन है बहिनी आएको चाहिँ।
हस्, मलाई त दुईचोटि भाग्यले ठगिसक्यो दाइ, भिजा लागेन।
ए हो, रिजेक्ट भएको।
हजुर
मैले अब रामजीले धेरै मद्दत गरेँ, हाम्रो मुना थापा के, मुना थापाले एकदमै मद्दत गरेँ मैले है।
हजुर दाइ। ए हजुर, युके बस्नुहुन्छ?
उनीहरूले चाहिँ सबै युके हो, रेडिङ भन्ने ठाउँमा हो है।
ए हजुर,
राजुलाई थाहा छ, राजु त आइरहेको छ होइन, राजु त सधैँ
आज मेरो दाइहरूसँग भेटाउन पाइयो,
खुसी लाग्यो मलाई पनि त्यसरी।
ल धन्यवाद धन्यवाद।
जस्तै
आज त्यसैमा चाहिँ बहिनीले मेरो कार्यक्रम फेदी खोला।
फेरि फेरि
फेदी खोलाको कार्यक्रम
आजको भेट जस्तो कहिले होला?
भेट भयो भने एउटा गीत बजाउँछ तर हाम्रो राजु
खोला जानी माया यति बेला के
ल धन्यवाद।
Thank you.
मैयाको नयाँ नि एउटा नजाऊ।
हजुर,
होइन, अब हजुर त यो कान्छा मलाई।
हामी चाहिँ के जाने कि के?
जाने भए जाने।
जाने सँगै।
फोन है दाइ।
Thank you very much, thank you very much. खुसी लाग्यो है।
फेरि फेरि गाउनु पाइयो।
ल।
भोलि यसो फेदिखोलामा भेटौँ।
भोलि मिल्यो भने आउँछु।